कलाकारले कलाभित्र हाँसेको देख्छ ईश्वर, कलाकारले कलाभित्र हाँसेको देख्छ ईश्वर, कविले कविताभित्र लुकेको देख्छ ईश्वर, श्रद्धालु भक्तले भन्छ साँच्चै व्यापक ईश्वर, मूर्खले चाहिँ सधैँ भन्छ म बाहेक को छ ईश्वर। मूर्खहरूको शासन चलिरहेको बेलामा कलाकारहरूले देखाइरहेको बाटो, प्राध्यापकहरूले निर्देश गरिरहेको बाटो, लेखकहरूले सम्झाइरहेको बाटो गोलीको भाषामा जवाफ दिनेहरूले भुलेपछि अनि मुलुक भड्खालामा पुग्छ। भर्खरै हामीले यो लोकार्पित भएको गीतमा सुन्यौँ कि देश बनाउँछु भन्नेहरू सुधार है मती। कलाकारले, कविहरूले, लेखकहरूले, विश्लेषकहरूले, पत्रकारहरूले धेरै लामो समयदेखि सचेत गराइरहेको, देश भड्खालामा जान लागिरहेको तर्फ ध्यान नदिएको हुनाले नै आज मुलुक यो अवस्थामा छ। कलाकारहरूको भाषा बुझेनन्। यो गीतको पहिलो स्ट्यान्जामा, पहिलो स्थायी नै भनौँ, स्थायीमा भुटानी शरणार्थी काण्डको बारेमा उल्लेख गरिएको छ। भुटानी शरणार्थी काण्डमा सबैभन्दा पहिला एक्लै अदालतमा ती तत्त्व, ती भ्रष्टाचारीहरूको विरुद्धमा वकालत गर्ने एकजना मात्रै वकिल म उभिएको थिएँ। पछि साथीहरू थपिनु भयो। यति बेला यो गीत सुन्दा यस पूर्व पनि मलाई पठाउनु भएको थियो साथीहरूले, साँच्चै यति दुःखद स्थिति छ, गीतले यति राम्रोसँग प्रस्तुत गरेको छ। त्यसो त यो गीत मात्र होइन, यस पूर्वका उहाँका गीतहरू मैले सुनेको छु। साँच्चै धेरै मलाई मन परेको गीत मध्ये उहाँको गुन्द्री पराल, यो गीत पञ्चायतकालमा जनताको पीडा, दुःख, दर्दलाई जसरी कलाकारहरूले प्रस्तुत गर्थे र व्यवस्थाका विरुद्ध उतार्थे त्योभन्दा कम छैन। गुन्द्री पराल गीतमा उहाँले श्रमजीवीको पसिनालाई गाउनुभएको छ, रगत देखाउनु भएको छ, एउटा दारुण चित्र प्रस्तुत गर्नुभएको छ। तर श्रमभित्र पनि सौन्दर्य देख्ने उहाँको कला छ, यो विशिष्ट कला छ। कुरूपताभित्र सौन्दर्य खोज्ने उहाँको एउटा चेष्टा छ गायनमा, र त्यस्तै शब्दहरू छान्ने गर्नुभएको छ। अहिले कवि लेखकहरूको, गायकीमा रहनुहुनेहरूको, रचना कर्ममा हुनुहुनेहरूको एउटा नयाँ कार्यभार छ। त्यो कार्यभार हिजो एउटा समय कवि कलाकारहरूले व्यवस्था परिवर्तन गर्नका लागि कुरा गरेका थिए भने आज अर्को ढङ्गबाट कुरा गरिँदैछ। यसमा अग्रपङ्क्तिमा हाम्रो बद्रीजीहरू हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ। म विनम्रतापूर्वक उहाँहरूको यो सचेततापूर्वक लिनुभएको मनोरञ्जनको क्षेत्रबाट क्रान्तिको अगुवाईका लागि म साधुवाद ज्ञापन गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। उहाँको सानो नानीलाई पनि मैले हेरेको छु भिडियो, वास्तवमै असाध्यै त्यो प्रस्तुतिको प्रखरताप्रति म विनम्रतापूर्वक उहाँलाई नमन गर्न चाहन्छु। अर्को एउटा कुरा साथीहरू, म के पनि उल्लेख गर्न चाहन्छु भने बीबीसीले विश्वका प्रसिद्ध 10वटा गीतहरूको घोषणा गरेको यहाँहरूलाई थाहा छ। बीबीसीले घोषणा गरेको विश्व प्रसिद्ध 10वटा गीतहरूमध्ये इन्डियाको पनि देशभक्ति गान नै पर्यो, पाकिस्तानको दिल दिल पाकिस्तान पर्यो, तपाईको बब मार्लेको बफेलो सोल्जर पर्यो। तर नेपालीहरूले रचना गरेको, नेपालीहरूले सिर्जना गरेको गीत किन त्यस्तो कुनै देशभक्तिपूर्ण गीत पर्न सकेन? बीबीसीको विश्वका प्रसिद्ध 10वटा गीतहरूमध्ये राम्रै गीत पर्यो, जुन पर्यो त्यो थियो ऋतुहरूमा तिमी। गीतहरूको सङ्गीतको सन्दर्भमा कुरा गर्दा अहिले नेपाली गीत सङ्गीतका क्षेत्रका मूर्धन्य व्यक्तित्वहरूले ध्यान दिनुपर्ने केही कुराहरू छन्। हामीले पूर्वीय दर्शनमा गीत सङ्गीतको माध्यमबाट धेरै ठुलो प्रगतिहरू गरेका थियौँ कुनै समयमा। बिहानको समयलाई बुझाउनका लागि हामी राग भैरवीको प्रयोग गर्छौँ। सङ्गीतकार साथीहरू यहाँ हुनुहोला। हामी साँझको समयलाई बुझाउनका लागि यमन कल्याणको प्रयोग गर्छौँ। हामी अहिले पनि यति बेला विश्वको प्रसिद्ध चिकित्सकहरूले बताएका छन्, भागवत गीतामा उल्लेख गरिएको छ, वेदमा हाम्रो वाणिक मात्रिक छन्दहरूमा लेखिएका सङ्गीतमय ऋचाहरूको मनोवैज्ञानिक उपचारका लागि प्रयोग भएको छ। अहिले पनि राग ताडीको प्रयोग गरेका गीतहरू, राग तोडीको प्रयोग गरिएका गीतहरू अपरेसन थिएटरमा डाक्टरहरूले अपरेसन गर्दै गर्दा बिरामीहरूलाई सुनाउने गर्छन्। ब्लड प्रेसर राग भैरवीले कम गर्छ, चिकित्साको आधुनिक विज्ञानले पत्ता लगाएको छ। हाम्रो वेदले उल्लेख गरेका सङ्गीतमय उपचारका पद्धतिहरू हामीले भुलेका छौँ। तपाईँले देख्नुहुन्छ त्यो अमिताभ बच्चन भन्ने एउटा कलाकार, ओ भाइ गोल उता होइन यता यता भन्ने गीतमा रक्तमा धडक धडक भन्ने विज्ञापन, तोटक छन्द प्रयोग गरिएको छ। पूर्वीय दर्शनमा हामीले प्रयोग गरेका छन्दहरू बाणिक मात्रिक जति छन्, यसका गति यति र लय, तुल ताल, सङ्गीत, सुर, यसको प्रयोग पछिल्लो समयमा कलाकारहरूले भुल्न थाल्नु भएको छ, सङ्गीतज्ञहरूले महत्त्व दिनुभएको छैन। तर यसै बीचमा म अघि सुरुमा पनि भने कि बद्रीजीको जुन गायकी छ, उहाँले छान्नुभएका शब्दहरू छन्, मलाई सबैभन्दा मन परेको यो अहिले लोकार्पित भएको गीतको अन्तिम यो गीतको केही शब्दहरू म विनम्रतापूर्वक ध्यानाकर्षणमा लिन सरकारमा रहनेहरूलाई आग्रह गर्छु। यो गीत यस्तो गीत बनेको छ, सरकारले देशभरिका सबै विद्यालयहरूमा यो गीतलाई पाठ्यक्रमका रूपमा समेटेर विद्यार्थीहरूलाई हरेक कक्षा कोठामा सुनाउनु पर्ने प्रकारको गीत बनेको छ। यसबाट चेतनाको एउटा लहर मनोरञ्जनको क्षेत्रबाट सुरु हुन सक्नेछ। भ्रष्टाचारलाई जरैदेखि निर्मूल गर्यो भने नेता जनता कर्मचारी इमान्दार बने बुद्धभूमि हाम्रो देश पक्कै सुन्दर बन्छ, गर्वको साथ नेपाली हौँ भन्दै हिँड्न मन छ। नेपाली हौँ भन्दै हिँड्न पनि नपाइने स्थिति अहिले छ। म यी शब्दहरूका लागि यो भाव भङ्गिमाका साथ नयाँ लहरको सिर्जना, अहिले गीतहरू अत्यन्त तरल, अत्यन्त सरल, अत्यन्त हलुका विषयहरूमा बनिरहेका अवस्थामा साँच्चै नेपाली गीत सङ्गीतको क्षेत्रले पुरा गर्नुपर्ने कार्यभार, नयाँ कार्यदिशाको एउटा बाटो यो गीतले कोरेको छ। यो कार्यदिशा, यो कार्यभार गीत सङ्गीतको क्षेत्रबाट उहाँले उठाउन सुरु गर्नुभएकोमा म बधाई ज्ञापन गर्छु र विनम्रतापूर्वक फेरि निवेदन गर्छु कि यसपछिका गीतहरू साँच्चै मुलुकलाई चाहिने परिवर्तनका लागि, जनताको चेतना जगाउनका लागि यहाँबाट आउनेछन्। यो गीतका लागि बधाई ज्ञापन गर्छु, हार्दिक शुभकामना व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।
नेपालको संविधानले नेपाली नागरिकहरूलाई स्वदेशमै रोजगारीको ग्यारेन्टी गरेको छ, स्वदेशमै गरेको छ र उनीहरूले स्वदेशमा छानी छानी रोजगारी चाहिँ गर्न पाउने हक संविधानले मौलिक हकको रूपमा राखेको छ। तर यो घटना कस्तो भइदियो भने स्वदेशी रोजगारीको लागि नभएर वैदेशिक रोजगारीको हक नै मौलिक हक हो जसरी चाहिँ आउनुपर्ने अवस्था भयो र necessity knows no law भने आवश्यकताले कानुन जान्दैन र कानुन चिन्दैन भने अनुरूप सो ठाउँमा चाहिँ मन्त्रीको गाडीमा आगजनी भयो। त्यो के थियो भने उनीहरूको मन्त्रीको गाडीमा आगो लगाउँछु भन्ने योजना पनि थिएन र उनीहरूले चाहिँ मन्त्रीलाई बाहिर निकालेर आगो लगाउँछु भन्ने योजना पनि थिएन र त्यो आगो लगाउने कुनै योजनै थिएन। जबकि भुलमा त्यो गाडी पुग्यो। जसरी हामीले हेर्छौँ काठमाडौँका विभिन्न व्यस्त सडकहरूमा हामीलाई चाहिँ ट्राफिक जामले चाहिँ असर गर्छ, तिनीहरू चाहिँ घन्टी बजाउँदै साइरन बजाउँदै रङ वेबाट जान्छन् र त्यही हिसाबले चाहिँ त्यहाँ पनि जान्छु भन्ने मनसायबाट मन्त्रीको गाडी गयो र त्यहाँ चाहिँ आक्रोशित युवाहरूले आगो लगाए। उनीहरूको आगो लगाउने भनेको के थियो भने नेसेसिटी नो नोज ल भने आवश्यकता थियो उनीहरूको रोजगारी होइन, कानुनमा गाडी जलाउनु हुन्न भन्ने उनीहरूलाई थाहा थियो, तर उनीहरूको आवश्यकताले त्यो स्थिति सिर्जना भयो। उताबाट गोली प्रहार भयो, गोली प्रहार भइसकेपछि पुरै झ्याङकुटी पारेर त्यो मृतकलाई र घाइतेहरूलाई ओसार्ने ल्याउने काम भयो र त्यही क्रममा आगलागी भयो। आगलागी हुनुहुन्थेन, आगलागी हुनु राम्रो काम हो म भन्दिनँ, तर के भने सरकारले मुलुकमा रोजगारीको अवसर सिर्जना नगरेको कारणले र मुलुक एउटा चाहिँ जसरी लोकतान्त्रिक मुलुक भनिएको छ, लोकतन्त्रको पक्ष मार्गमा नहिँडेर चाहिँ जनतालाई र नागरिकलाई चाहिँ शोषण र दमन गर्ने पक्षमा चाहिँ सरकार लागेको हुनाले चाहिँ त्यो घटना भएको हो। रोजगारीको अवसर अपरिहार्य छ, आवश्यक छ र त्यो चाहिँ दिनुपर्छ राज्यले। यदि देशमा चाहिँ सुशासन, शान्ति, अमन चैन कायम गर्ने हो भने राज्यले रोजगारीको अवसर सिर्जना गर्नुपर्छ।
होला।
होइन, युवाहरू अराजक भएका थिएनन् र कस्तो भयो भन्दाखेरि अब गोली चाहिँ चलाउनु पर्ने थिएन र गोली चलाउनु पूर्वका एउटा प्रक्रियाहरू हुन्छन्। पानीको फोहोरा हुन्छ, अब गोली चलाए पनि रबरका गोली चलाउने हुन्छ, अश्रु ग्यास प्रहार गर्ने हुन्छ, घुँडादेखि तल हान्नुपर्ने हुन्छ र घुँडामा पनि हड्डीमा हान्नु हुँदैन, छालामा हान्नुपर्ने हुन्छ। अब भिडलाई तितर भित्र गराउनु पर्ने होइन, लाठी प्रहारै गर्नुपर्ने पनि हुन्छ। तर के भने यहाँ त 81, त्यो पनि कसले गोली हान्यो भन्ने कुरो अहिलेसम्म कसैलाई थाहा छैन र किन गोली हान्यो भन्ने कुरोमा अब त्यहाँ कार्यालय अगाडि नारा जुलुस हुँदैमा गोली नै हान्नुपर्ने, एउटा सत्ता नै पल्टिने गरी आन्दोलन भएको पनि थिएन, एउटा व्यवस्था र अवस्था नै परिवर्तन गर्नुपर्ने गरी त्यहाँ चाहिँ कुनै गतिविधि पनि भएको थिएन। तर यो के हो भन्दाखेरि अब चाहिँ एकजनाको 4000 रुपियाँका दरले त्यहाँ आवेदन शुल्क तिर्नु पर्दो रहेछ। 4000 भनेको 65 करोड 20 लाख बराबरको आवेदन फर्म चाहिँ बिक्री हुँदो रहेछ। भनेको अर्थ गत वर्ष पढेकाले यस वर्ष चाहिँ दियो भने त कन्फर्म नाम निकाल्छ, किनभने पोहोरको तुलनामा त अहिले पढ्दा त धेरै ज्ञान हासिल भएको हुन्छ भाषामा, त्यो भयो भने धेरै पास हुन्छन् र राजस्व चाहिँ सङ्कलनमा कमी आउँछ भन्ने कारणले जानेकालाई सहभागी नै हुन नदिने र भर्खर सिकारुलाई चाहिँ अवसर दिने र तिनीहरूलाई फेल गराउने, फेरि चाहिँ राजस्व अत्यधिक चाहिँ सङ्कलन गर्ने राज्यको यो चाहिँ नेगेटिभ लिस्टको पोलिसी हो क्या यो। जस्तो कर उठाएर भन्दा पनि जरिवाना लगाएर राज्य सञ्चालन गर्ने परिपाटी अहिलेको पछिल्लो समयमा चाहिँ बनेको छ र वेलफेयर स्टेटको कन्सेप्टको विरुद्धमा चाहिँ जति पनि अलि धेरैजसो कानुनहरू चाहिँ जरिवानाबाट असुल्ने प्रकारका कानुनहरू बनेका छन् र यो पनि त्यसकै निरन्तरता दिन सरकारले चालेको एउटा कदम हो र त्यसको विरुद्धमा अब चाहिँ पोहोर साल फेल भएकोले लगानी भइसकेको छ, भाषा जानेको छ, उसले त गर्न पाउनुपर्छ भनेर चाहिँ युवाहरू आएका हुन् र त्यसमा चाहिँ हाम्रो एकेमोटजी लगायतका साथीहरूले चाहिँ उहाँहरूलाई साथ दिनुभएको हो र मेरो चाहिँ काम विशेषले मैले अलिकति टाइम त्यहाँ दिन पाइनँ र वास्तवमा भन्यो भने यो सरकारले नेपालमा रोजगारीको हक दिनुपर्छ र यो अनावश्यक जुन प्रदेश स्तरका संरचनाहरू छन् र त्यहाँका जुन जनशक्ति छन् तिनीहरूलाई कटौती गरेर भने इन्डस्ट्रीलाई प्रमोट गरेर चाहिँ देशमा अब भोलिका दिनमा पनि रोजगारीको अवसर दिनुपर्छ भन्ने मलाई लाग्दछ।
तर भनेपछि ती दुईजना जुन युवाहरूको हत्याको जिम्मा चाहिँ सरकारले लिनुपर्छ, यो सरकार हत्यारा हो भन्ने तपाईँको पनि ठहर हो।
अनि यसमा त सिधै देखिन्छ सर, के छ भन्दाखेरि यसमा अब ती दुईजनाले नै पक्का पनि त्यो गाडीमा आगो लगाएको होइनन्, होइन, ती दुईजनालाई नै मार्नुपर्ने भन्ने पनि होइन। अब गोली चलायो सरकारले के भने आफ्नो दबदबा देखाउन र चाहिँ आफ्नो एउटा चाहिँ जनताभन्दा जनताको विरुद्धको सरकारको रूपमा स्थापित गर्नको लागि चाहिँ उसले चाहिँ त्यो गोली चलाउने आदेश दिएको हो, अथवा आदेश नपाई त पक्का पनि कसैले हान्दैन होला, अथवा चाहिँ आदेश दिनेले किन दियो, अथवा मन्त्रीले नै दियो कि अथवा विभागीय प्रमुखले दियो कि कसले दियो, त्यो अब राम्रो तरिकाले सक्षम र स्वतन्त्र चाहिँ न्यायिक अनुसन्धान गर्ने एउटा चाहिँ आयोग जस्तो गठन गरेर त्यसबाट छानबिन गरेर कारवाही गर्नुपर्छ। र अहिले पहिलाका दृष्टान्तहरू हेर्दा पनि कतिपय घटनाहरू हुन्छन् र ती घटनाहरू भइसकेपछि तुरुन्त निलम्बन गरिदियो। निलम्बन गर्यो भने अब कुनै जिम्मेवारी नदिने, अफिस आउनु पनि नपर्ने, आराम गर्नु पनि नपर्ने।
यसको मतलब त छ नि सर, यदि कसैले मार्न चाहेको खण्डमा मारिदिने, त्यसको सजाय भनेको निलम्बनै हो त। त्यसो भए
होइन, यसमा के हुन्छ भने निलम्बन चाहिँ मार्न त हुँदैन, होइन, मार्नु कसैले पनि हुँदैन, अन्य उपायहरू पनि छन् मार्नुको विकल्पमा, होइन। अब मारेर निलम्बन नै सजाय हो भन्ने होइन, निलम्बन हुनुपर्छ र एउटा चाहिँ सक्षम र कम्पिटेन्ट एउटा कमिटी अथवा चाहिँ आयोग जस्तो गठन गरेर उसले सत्य तथ्य पत्ता लगाएर बाहिर ल्याएर यदि कानुनी कारवाही गरेर जनताले देखिने गरी कारवाही गर्यो भने त्यसलाई चाहिँ सही अनुसन्धान र त्यो निलम्बनको पनि अर्थ निस्किन्छ। र होइन अहिले केही समयलाई निलम्बन गर्यो अनि त्यसपछि यो घटना बिस्तारै सेलाउँदै जान्छ, सेलाउँदै गइसकेपछि त्यसपछि अब फेरि कुन ठाउँमा राम्रो चाहिँ आम्दानी भएको ठाउँमा हुन्छ अथवा कता हुन्छ चाहिँ सरुवा गर्नेदेखि लिएर अथवा त्यहीँ रिपोस्ट गर्ने देखि लिएर अब जे पनि हुनसक्छ। तर यो के हो भने विधिको शासन र यो एउटा नियमसङ्गत र कानुनसम्मतको काम चाहिँ हो भन्न मिल्दैन। र यस प्रकारको सानो एउटा चाहिँ दुई चारजना 20 50 100 जनाको भिडलाई चाहिँ अब गोली नै हानेर त्यसरी गर्नु चाहिँ सरकारको गैर जिम्मेवारपूर्ण कदम हो।
हस्, धन्यवाद सर। अब हाम्रो अधिवक्ता यज्ञमणि नेउपाने सरले विचार राख्नु।
हस्, thank you.